प्रार्थना गर है, परीक्षामा नपर। तपाईँ हामी प्रार्थना गर्छौँ कि गर्दैनौँ? कसरी गर्दैछौँ प्रार्थना? भ्याउँदा मात्रै होइन प्रार्थना। पास्टरहरूले भन्छ नि प्रार्थना गर ल, प्रार्थना गर, प्रार्थना किन गर भनेको, किन प्रार्थना गर भनेर सिकाइराखेको भन्दा नि परीक्षामा नपरोस् भनेर। प्रार्थना गर्ने मान्छे नि सुरक्षाको घेराभित्र बसेको हुन्छ। त्यसै गरी प्रार्थना गरिरहनुपर्छ तपाईँ र हामीले। तपाईँ र हामी गाडी ड्राइभ गर्दैछौँ, प्रार्थना गर्दै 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 जानुहोस्। काममा जाँदा प्रार्थना गर्दै जानुहोस्, आउँदा प्रार्थना गर्दा आउनुहोस्, मान्छेसँग थोरै गफ गर्नुहोस्, साटोमा नि प्रार्थना गरिरहनुहोस्। हालेलुया। प्रार्थना अगुवालाई प्रार्थना गरेँ, तपाईँ मेरो पास्टर बाबु असल वचन बोल्ने, समस्या नहोस्, समस्याबाट छुटकारा भएको होस्, मृत्यु नहोस्, दुर्घटना नहोस्, उहाँलाई सुरक्षा दिनुहोस् भनेर चाहिँ यति प्रार्थना गर्ने तपाईँ र हामी मण्डली छौँ भने नि तपाईँहरूलाई दोबारा परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। तपाईँहरूलाई दोबारा आशिष दिनुहुन्छ। तपाईँ र हामीले प्रार्थना गऱ्यौँ भने तपाईँ र हामी परीक्षामा पर्दैनौँ। तपाईँ र हामी मण्डलीको लागि प्रार्थना गर्ने, हाम्रो देशको लागि प्रार्थना गर्ने, हाम्रो सबै कुरोलाई प्रार्थना गर्ने हुनुपर्छ। हालेलुया। परमेश्वरमा प्रतीक्षा गरेर हामी गर्नुपर्छ। यो चाहिँ तपाईँ र हामी ख्यालठट्टाले देखाउटीको रूपमा होइन, एक दिन गरेर कति दिन नगर्ने होइन। हामी जहिले हाम्रो जीवनशैली प्रार्थनाको हुनुपर्छ, जीवनशैली बाहिर पढ्ने हुनुपर्छ, जीवनशैली आराधना गर्ने हुनुपर्छ। तिनवटा कुरा हाम्रो जीवनमा चाहिँ यति लागु हुन्छ। कति आराधना गर्ने आराधनाकै मात्रै कुरा लान्छ, आराधना गर्नुपर्छ, आराधना गर्नुपर्छ, आराधना गर्नुपर्छ परमेश्वर। तर आराधनाको बिचमा बाइबलको वचन बोल्नुपर्छ, आराधनाको बिचमा प्रार्थना हुनुपर्छ।